स्वागत छ नेप्से अपडेटमा। आज चाहिँ सेप्टेम्बर 2 मङ्गलबारको दिन है। आज नेप्से घटेको छ, त्यो भोल्युम पनि घटिरहेको छ। सो भोल्युम पनि ड्राई भइरहेको जस्तो देखिन्छ है, भोल्युम पनि घटिरहेको छ है, त्यो राम्रो पक्ष हो है। र तपाईँले के विचार गर्नु भने नि, हिजो र आजको हेर्नु त, हिजो र आजको लो हेर्नु त तपाईँ एकै ठाउँमा छ लो, लगभग एकै ठाउँमा छ हेर्नु त। हिजो र आजको लो एकै ठाउँमा छ, एक्ज्याक्टली एउटै ठाउँमा छ। भनेको भन्न खोजेको एउटा रेन्जबाट घट्न मानेको छैन हैन, र भोल्युम पनि घटिरहेछ, त्यो राम्रो हो। मैले तपाईँलाई के भनेको थिएँ, यो जोन भनेको थिएँ नि, यो 2700, यो जोन हेर्नु त 2730 को जोन, यो जुन जोन छ नि, यो जोन चाहिँ भेरी एक्टिभ, यो एकदम इफेक्टिभ छ। यो जोनमा चाहिँ ठुलो डिमान्ड जोन पनि छ हैन। र योभन्दा अगाडि यहाँ चाहिँ बटम बनाएको छ है। सो यहाँ पहिले पनि सपोर्ट छ, हेर्नु सपोर्ट लिएको छ, थुप्रैचोटि सपोर्ट यहाँ लिएको देखिन्छ, सपोर्ट छ हेर्नु त, सपोर्ट छ। सो जबसम्म 2730 तल आउँदैन तबसम्म त नआत्तिए पनि हुन्छ हैन, माथि नै बस्छ भने। र 2730बाट आएपछि आयो भने के गरी हामी फेरि अर्को एनालाइसिस गरौँ, तर अहिलेसम्म चाहिँ ठिकै छ, यो रेन्जभन्दा तल आउनु हुँदैन है त। सो अब भोलि हेरौँ के हुन्छ। र आज भोल्युम घटिरहेछ, भोल्युमहरू राम्रो घटिरहेछ, जुन राम्रो पक्ष पनि हो है त। र म तपाईँहरूको स्टक पनि अब अहिले चाहिँ तपाईँले हेर्नुहोस्, यस्तो बेला नि, यस्तो बेला चाहिँ तपाईँले ट्रेडिङ गर्ने स्क्रिप्ट चाहिँ नकिनेको राम्रो है। तर इन्भेस्टमेन्ट गर्ने स्क्रिप्ट छ जुन घटिरहेछ भने तपाईँले उठाउँदा हुन्छ है। तर ट्रेडिङ गर्ने स्क्रिप्ट चाहिँ नउठाएकै राम्रो जस्तो लाग्छ मलाई चाहिँ है। र म तपाईँको स्क्रिप्ट एकजना साथीले के राम्रो कमेन्ट गर्नुभएको छ क्या, तपाईँहरूले हिजोको टिकटकमा सन काफ्ले भन्नेले होइन, सन काफ्ले भन्ने साथीले चाहिँ राम्रो टिकटक गर्नुभएको रहेछ, कमेन्ट गर्नुभएको रहेछ। उहाँले के कमेन्ट गर्नुभएको छ भने है, एउटा कुरा इङ्ग्लिसमा एउटा चाहिँ उखान छ, लिटल नलेज is dangerous भनेर। म तपाईँलाई त्यसैले एसएमसी कन्सेप्ट कहिले पढाएको छुइनँ क्या, मैले भनेको छुइनँ मैले तपाईँलाई, किनभने एसएमसी कन्सेप्ट मलाई लिटल नलेज मात्र थाहा छ, त्यसैले लिटल नलेज is dangerous. उहाँले के भन्नुभएको छ भने ब्रोकर होल्डिङ चाहिँ नहेर्नु होला भनेर भन्नुभएको छ है। उहाँले के भन्नुभएको छ म फेरि एकचोटि कमेन्टै पढेर सुनाइछु ल। फेरि पनि एकपटक सावधान गर्नुहोस् भनेर, दुर्घटनाबाट बच्नु छ भने ब्रोकर होल्डिङको भूतबाट बच्नुहोला, म यसैको विश्वासमा खरानी भएको छु है त। यो साथीलाई चाहिँ भने नि, उसलाई लिटल नलेज is, मैले भने नि उसलाई लिटल नलेज is dangerous है, त्यसैले भन्छु क्या लिटल नलेज लिएर जानुभयो भने चाहिँ डुबिन्छ। अब ब्रोकर होल्डिङ हो, उसले भने ठिक कुरा हो, त्यसैले तपाईँहरूले मैले विचार गर्नुभयो कि गर्नु भएन, जब ब्रोकर होल्डिङ हेर्छु नि म कुनै पनि स्टकको ब्रोकर होल्डिङ हेरेपछि ऊ एक्टिभ छ कि छैन भने चेक गर्छु गर्दिनँ म यो हप्ता आज भनेर है। सो जहिले चेक गर्नु, कुनै ब्रोकर होल्डिङ छ भने उसले यो हप्ता र आज के गरिरहेको छ, एक्टिभ छ कि छैन, त्यो जहिले चेक गर्नुपर्छ। के गरी खालि ब्रोकर मात्रै होल्डिङ हेरेर, ब्रोकर होल्डिङ मात्रै हेरेर बस्नु भने त डुबिन्छ है। र अर्को कुरा, ब्रोकर मात्रै होल्डिङ हेर्ने होइन, सेलिङ कहाँबाट आइरहेछ। कुनै स्टक चाहिँ एउटा ए भने ब्रोकरले उठाइरहेछ, तर सेलिङ बीबाट आइरहेछ भने हामीले होसियार हुनुपर्छ, किनभने बिओ टु बिओ ट्रान्सफर भइहाल्छ, ब्रोकर टु ब्रोकर है। सो यो पनि विचार गर्नुपर्छ। ब्रोकर होल्डिङ हेर्ने हो है, तर ब्रोकर होल्डिङका साथसाथै त्यो ब्रोकर अहिले एक्टिभ छ कि छैन, त्यसले उठाइरहेछ कि बेचिरहेछ कि, त्यो पनि हेर्नुपर्छ हामीले। एक्टिभ करेन्टली वान एक दिनको एक हप्ताको होइन। र अब यस्तो हुन्छ, अब यो यस्तो, अब यो कहाँ कुन जोनमा छ, कुनै स्टकको हेर्ने चारवटा जोन हुन्छ, वाइकफले चारवटा जोन भनेको छ, एउटा एकुमुलेसन, एउटा फेज अफ मार्कअप भन्छ त्यसलाई, एउटा डिस्ट्रिब्युसन र मार्कडाउन। यो चारवटा फेजमध्ये कुन फेजमा छ त्यो पनि विचार गर्नुपर्छ हामीले। र तपाईँले एकचोटि टिकटकमा एसआइडिबिएलको होल्डिङ हेरिदिनु भन्नुपर्छ। ल हेर्नुहोस्, अब म यहाँ देखाउँदैछु तपाईँलाई उदाहरण, यो साथ एसआइडिबिएलको एकचोटि देखाउँदैछु ल होल्डिङ हेर्नु। र तपाईँले मैले भनेको कुरा के हो र याद गर्नुपर्छ भन्ने कुरा के, एसआइडिबिएल हेर्नु, एसआइडिबिएल जहिले याद गर्नुहोस् क्या, तपाईँले यो घटाउँछ कसले है। अब यसमा अपरेटर छ कि छैन पहिला त्यो थाहा हुनु पऱ्यो फर्स्ट थिङ। यसमा कोही छ कि छैन, छ भने ऊ एक्टिभ छ कि छैन त्यो विचार गर्नुपर्छ हामीले है त। जस्तै यहाँ हेर्नु है त, अब एसआइडिबिएलको हेरौँ, छ 33को देखेँ मैले हो, 33को देखेँ, 5 लाख 47 5, यो 33 छ है त। अब म के गर्छु भने यसको एभरेज बाइङ प्राइस पनि हेर्छु, किनभने यसको प्रफिट त यसले बिओबी ट्रान्सफर पनि गर्न सक्छ, कुनै मतलब छैन, तर प्रफिट त सेम हुन्छ नि। 8.7 रहेछ पर्सेन्ट। ओके, मैले यो पनि थाहा पाएँ। ओके, 8.7% छ। अब म क्यान्डलमा आएर हेर्छु। अब मलाई खालि थाहा हुनु पऱ्यो कि यो जस्तै यहाँदेखि मेन घटिरहेको छ हेर्नु, यो भनेको 4 दिन भयो, अगस्त 28देखि घटेको छ, अलिक भन्नु त पुरै घटेको छ, तर मैले मेन चाहिँ 28 अगस्तदेखि चाहिँ चेक गर्न थाल्छु है त। 28 अगस्तमा कस्टममा जान्छु, 28 अगस्तमा लाउँछु ल। 28 अगस्तदेखि आजसम्मको मैले लगाइदिएँ। मैले खालि हेरेँ कुनले चाहिँ कसले चाहिँ घटाएको छ। अब हेर्नुहोस्, मैले त्यहाँ त्यसलाई हेर्नुपर्ने छ 33। सो 28 अगस्तदेखि चाहिँ 33ले यहाँ यो तिनवटा, यो हेर्नु त, यो एक दिन, दुई दिन, तिन दिन, चार दिन, यो 4 दिनमा चाहिँ अपरेटरले बेचेको देखिन्छ। तर बेचेको कति छ? 4000 समथिङ किताब बेचेको छ, अझ थोरै क्वान्टिटी बेचेको छ, 4000। उसँग कति थियो? 5-6 लाख किताब थियो। सो त्यसैले चाहिँ अलिक आत्तिनु चाहिँ पर्दैन है, यसमा आत्तिनु पर्ने स्थिति चाहिँ छैन है। र अब यो हप्ताको हेर्नु भयो भने एक हप्ताको हेरौँ न, अब एक हप्ताको हेरौँ कतिको यसले बेचिरहेको छ, हेर्नु चेक गर्नु पऱ्यो नि। 33लाई हेरौँ। सो एक हप्तामा चाहिँ 6318 किताब बेचेको छ, त्यति धेरै किताब बेचेको छैन है। सो अब तपाईँले यहाँबाट ट्रेन्ड लाइन पनि, अब तपाईँले म विकमा पनि गरेर सक्छु, विकमा हेर्ने हो क्या, स्ट्रेन्थ हेर्ने कि मार्केटको स्ट्रेन्थ विकमा हेर्नु। अब हेर्नु त, यो यहाँ हेर्नुहोस्, यो पहिला चाहिँ यो पहिला ट्रेन्ड लाइन थियो, हेर्नु त, यो हेर्नु, यो सबै हाई हाई जोइन गर्नु त। हेर्नु त, मैले के गरेँ भने यो हाई, यो हाई, यो हाई, हाई, हाई सबै जोइन गरेँ। र हाई जोइन गरेपछि के थाहा भयो भने जस्ट आज र हिजो र सरी अस्तिको हप्ता र आजको हप्ता त अलिक क्लोज भएको छैन, यसरी त भन्न सकिँदैन, अझै 2 दिन बाँकी छ। तर आजसम्मको डेट हेर्दाखेरि चाहिँ 2 दिन अझै बाँकी छ है। यो ट्रेन्ड लाइनभन्दा तल आइरहेछ भनेपछि अलिकति नेगेटिभ देखिन्छ यसको है त, किनभने यो ट्रेन्ड लाइनभन्दा नेगेटिभ छ। अब अर्को कुरा हेर्नु, वान डे क्यान्डल सेल हेरौँ है त, कहाँ कहाँ छ one day candle sell. So म यसलाई इन्लार्ज गर्छु किनभने म वान डे क्यान्डल सेल हेर्छु। हेर्नु, वान डे क्यान्डल सेल कहाँ दिएको छ? यसले दिएको छ, यो क्यान्डलले दिएको छ सेल, यो क्यान्डलले पनि सेल दिएको छ वान डे क्यान्डल, तर यो क्यान्डलले सेल दिएको छैन। यो क्यान्डलले पनि सेल योभन्दा बाहिर गएको छ, योभन्दा बाहिर गएको देखिँदैन। सो यो क्लोज भएको बाहिर गएको देखिँदैन। So one day candle sell यहाँ पनि दिएको छैन, तर यहाँ पनि दिएको छैन सेल है, यहाँ यो यसले दिएको छैन। सुरुमै सेल कहाँ दिएको छ? यहाँ दिएको छ सेल है। अब हामीले चाहिँ के गर्नुपर्छ भने तपाईँले वान डे क्यान्डल बाई कहाँ दिन्छ त्यो हेर्ने, र त्यो हेर्दाखेरि तिनवटा कुरा हेर्ने। वान डे क्यान्डल बाई कहिले कहिले दिन्छ है, वान डे क्यान्डल बाई कहिले दिन्छ, र त्यो बेला चाहिँ ट्रेन्ड लाइन के छ, ट्रेन्ड लाइन त्यहाँ हुन्छ कि हुँदैन, ट्रेन्ड लाइन ब्रेकआउटहरू कस्तो यस्तो ब्रेकआउट भएको छ कि छैन चेक गर्ने होइन। अनि मार्केट स्ट्रक्चर चेन्ज हुन्छ कि हुँदैन, जस्तै यस्तो यसरी गइरहेछ कि अथवा यसरी गइरहेछ कि है। सो मार्केट स्ट्रक्चर यसरी higher high, higher high, higher high बनाउँदै गइरहेछ कि अथवा lower high, lower high, lower high. हामीले चाहिँ सिओसिएस खोज्नुपर्छ, चेन्ज अफ क्यारेक्टर है। यो चेन्ज अफ क्यारेक्टर हामीले खोज्नुपर्ने हुन्छ। यो तिनवटा भयो भने चाहिँ अनि हामी इन्टर गर्ने हो, नभए हामी इन्टर गर्दैनौँ। सो अहिलेको लागि चाहिँ तत्काल चाहिँ यसमा चाहिँ ट्रेन्ड लाइन ब्रेक गरेको देखिन्छ अस्तिको हप्ता, र यो हप्ता 2 दिन अझै बाँकी छ, तर ट्रेन्ड लाइन ब्रेक गरेको देखिन्छ है त, नो इन्ट्री देखिन्छ। सो युपिसिएलमा हेरौँ है त। सो युपिसिएलको स्ट्रेन्थ हेर्नुभयो भने चाहिँ यसले एम प्याटर्न बनाएको छ होइन। एम प्याटर्न बनाएर अनि जस्तै यहाँ हेर्नु त माथि गयो एम प्याटर्न बनायो होइन, तल आयो। जहिले मैले पहिले पनि तपाईँलाई एउटा कुरा भनेको थिएँ, जहिले कहिले काहीँ जहिले अब उपरान्त है यसरी दुईवटा चुचुरो बनाएको देख्नुभयो भने यस्तो चुचुरो, यस्तो यहाँ हेर्नु त, यस्तो चुचुरो बनाएको देख्नुभयो भने है, यो एउटा चुचुरो, यो एउटा चुचुरो, जहिले आरएसएल आउनु ल, जहिले आरएसएलआर चेक गर्नु होला है त है। सो यहाँ चाहिँ हेर्नु त यो तलै आएको छ, हेर्नु यो तलै छ, हेर्नु यो तलै छ, यहाँ पनि तलै छ। सो यसलाई डाइभर्जेन्स भनिँदैन, हार्मोनी भन्छ है यसलाई। सो खालि एम प्याटर्न बनाएको देखिन्छ। अब एम प्याटर्न चाहिँ कम्प्लिट हुने बेला छ है। र तपाईँको 2 हप्ता, अब यो एक हप्ता हेर्नु, यो हप्ता हरियो क्यान्डल बनाएको दिन र यो हप्ता 2 दिन अझै बाँकी छ, क्लोज चाहिँ एकै ठाउँ भइरहेछ, योभन्दा तल क्लोज आउन मानेको छैन। सो मेबी अब यो रेन्जबाट फर्किने चान्स छ युपिसिएल है त। यो भनेको 380तिर है। सो तपाईँले जोन वाच गर्नुपर्ने 380 हो। अब हामी ट्रेन्ड लाइन ड्र गर्न खोज्छौँ है त। ट्रेन्ड लाइन ड्र गर्नुहुन्छ त अथवा one day candle buy signal आएको छ त? So one day candle buy signal आएको छैन, किनभने वान डे क्यान्डलले बाई सिग्नल दिनलाई के हुनुपर्छ भन्नु त, हेर्नु त, one day candle buy signal दिनलाई जस्तै यसको यो तान्नु, यो तलको लो तल तान्नु, र अब के हुन्छ भने यहाँ यो बिचमा बस्यो भने नो इन्ट्री, यो तल आयो भने सेल भयो, यो माथि गएर क्लोज भयो भने चाहिँ बाई भयो है वान डे क्यान्डल स्ट्राटेजीले। सो अहिले नो इन्ट्री भन्ने देखाउँछ यस्तोमा, नो डिसिजन भनौँ न, नो डिसिजन, नो ट्रेड भनौँ न, नो ट्रेड भन्दा पनि हुन्छ है। र अर्को कुन छ भने चाहिँ एसएचपिसी। सो एसएचपिसीमा अपरेटर थियो, अपरेटर निक्लिसकेको छ एसएचपिसीमा होइन। सो यसले पनि यहाँ हेर्नुभयो भने यो ट्रेन लाइन ड्र गर्दाखेरि हुन्छ, तपाईँले ट्रेन लाइन ड्र गर्न सक्नुहुन्छ होइन, यसरी ट्रेन लाइन ड्र गर्न सक्नुहुन्छ, अथवा तपाईँले यहाँबाट पनि ट्रेन लाइन ड्र गर्न सक्नुहुन्छ। जे होस् ट्रेन लाइन ड्र गर्दा चाहिँ धेरै लाइन टच हुनुपर्छ, धेरैचोटि टच हुनुपर्छ है, अनि त्यही भ्यालिड हुन्छ। जस्तै यहाँबाट टच तान्यो भने कलर चेन्ज गर्छु म, जस्तै यहाँबाट तान्यो भने है त, अब हेर्नु है त, यहाँबाट तान्यो भने यसले यो हाइलाइट जोइन गरेँ, त्यसपछि सिधै यो हाइलाइट जोइन गरेँ। सो यो पनि भ्यालिड छ, तर यसले पनि हेर्नु त एउटा दुईवटा तिनवटा, तिनवटालाई टच गरेको छ, यो पनि भ्यालिड ट्रेन लाइन हो है त। सो अब यो तलको हेर्नु, तलमा चाहिँ के हुन्छ भने अब तलको चाहिँ भ्यालिड ट्रेन लाइन बन्दैन। हेर्नु त किन यस्तो हुन्छ, हेर्नु त यो कहाँबाट टच गराउने, यो ट्रेन लाइन त हो तर भ्यालिड छैन ट्रेन लाइन। सो यो कहाँबाट फर्किन्छ भनेर भन्न सकिँदैन। तर यो एक हप्ता दुई हप्ता तिन हप्ता एउटा रेन्जमा खेलिरहेको छ, यहाँ सायद यो रेन्जमा चाहिँ सपोर्ट देखिन्छ है। सो यो रेन्जमा एउटा सपोर्ट छ, यो भनेको चाहिँ कति हो भने 550। सो 550तिर तपाईँको एउटा सपोर्ट देखिन्छ, बुझ्नु, यो रेन्जमा सपोर्ट देखिन्छ। र यसमा अपरेटर पनि छ भने चाहिँ, तर अपरेटर निक्लिसकेको छ, एसएचपिसीमा अपरेटर चाहिँ निस्किसकेको देखिन्छ होइन। 45ले चाहिँ ऊ गरेको छ क्या, स्पार्किङ गरेको जस्तो लाग्छ मलाई चाहिँ, ट्रान्सफर गरेको छ एउटालाई है। त्यो हेऱ्यो भने त म देखाउँदैछु तपाईँलाई है, यहाँ हेर्नु है त। सो यहाँ त 45ले फेरि बढाएको हो क्या हो, 45ले 8 लाख तिर छ, 45को हेर्नु त 45 र 34 छ, हेर्नु त 45 र 34 छ, हेर्नु 34सम्म धेरै किता छ र 34 लसमा छ, 45 के छ प्रफिट छ 12%, एउटा चाहिँ लसमा छ, एउटा चाहिँ उसमा छ। सो तपाईँ 34लाई ट्र्याक गर्नुपर्छ, 34ले के गर्छ, 34 त लसमा छ नि त। सो हो, अब हामी 34लाई ट्र्याक गर्नुपर्छ, 34ले के गरिरहेको छ अहिले। सो यो एक हप्ता दुई हप्ता तिन हप्तामा, तिन हप्ता छ, तिन हप्ता एउटा रेन्ज खेलिरहेछ हो। त्यसरी यो कहिले खेलिरहेछ, अगस्त 17, म अगस्त 17मा जान्छु। अगस्त 17मा जानुको कारण के भने नि, अगस्त 17देखि चाहिँ एउटा रेन्जमा खेलिरहेछ। सो अगस्त 17मा गयो हो। अब म 34लाई मात्रै हेर्छु, 45लाई हेर्दिनँ, 34लाई हेर्छु। सो 45लाई किन त किनेको छ, 45मा धेरै किता देखिन्छ हेर्नु त, यो तिन हप्ता हेर्नुहोस्, मैले के गरेँ भने एक हप्ता दुई हप्ता तिन हप्ता, यो तिन हप्ता एउटा रेन्जमा खेलिरहेको छ नि। खालि मलाई के एन्सर चाहियो भने नि, यो रेन्जमा खेल्दाखेरि कसले उठाएको छ भनेर चाहियो मलाई एन्सर। के थाहा पाएँ, 45ले उठाएको छ। कोसँग छ होल्डिङ धेरै, 45 छ होइन। सो मलाई थाहा भयो एक्टिभ छ, 45 चुप्लाएर बसेको छैन, एक्टिभ छ उसले है त। तर 45 12% प्रफिटमा छ, तर उसले उठाइरहेछ। 34लाई पनि तपाईँले हेर्नुपर्छ, 34लाई पनि ट्राई गर्नुपर्छ, 34 के छ। सो 34ले चाहिँ दिएको छ सेलिङ, 50,000 किता सेलिङ दिएको छ 34ले, बुझ्नुभयो। तर उसले चाहिँ उठाएको छ है। एकेजिसिएल भन्दै हुन्छ एकजना साथीले, एकेजेसिएल। सो एकेजिसिएल हेर्नु भने यसले चाहिँ ट्रेन लाइन ब्रेक गरे जस्तो देखिन्छ। हेर्नु त, यो हेर्नु, यो ट्रेन लाइन लो हेर्नु त, मैले के गर्छु भने सबै लोलाई जोइन गरेँ हेर्नु त, यो लो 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 सबै लोलाई जोइन गर्दा यो ट्रेन लाइनलाई चाहिँ जस्ट ब्रेक गरेको छ हो। सो ट्रेन लाइन ब्रेक भएको देखिन्छ यसमा चाहिँ। तर एउटा कुरा हेर्नु त, यो एक हप्ता दुई हप्ता र यो एउटा लोभन्दा तल आउन मानेको छैन, यो एउटा लो देखिनुहुन्छ नि, त्यो लोभन्दा आउन मानेको छैन, which is very good होइन। र भोल्युम पनि पुरै ड्राई भइरहेछ है, भोल्युम पनि ड्राई भइरहेछ। सो एकेजिसिएल के चाहिँ धेरै घट्दैन क्या, किनभने यो थोरै प्राइसमा छ नि त, 200 रुपियाँ छ नि त, हदमा 5 10 15 रुपियाँ घट्छ, त्योभन्दा बेसी घट्दैन है। सो अहिले तत्काल चाहिँ नेगेटिभ देखिन्छ, किनभने यसले ट्रेन्ड लाइन चाहिँ ब्रेक गरेको देखिन्छ है त। युट्युबबाट लिन्छु। अब मैले 20 मिनटभन्दा धेरै भिडियो बनाउँदिनँ ल, किनभने त्यो मेमोरी प्रब्लम हुन्छ कि 20 मिनटभन्दा धेरै भिडियो बनाउँदाखेरि। सो मेरो एमएनबिबिएल जेबिबिएल कुन यसलाई हेलो सर, एमएन कुन किन? ओके ल हेर्नु, तपाईँलाई यो दुइटा फन्डामेन्टल स्क्रिप्ट हो, बुझ्नुभयो।
अब तपाईँलाई कुन किन्दा बेस्ट हुन्छ भनेर सोध्दै हुन्छ भने अब हेर्नु, यो यसको एन्सर कहाँ छ भने यहाँ जानुपर्छ। यसको एन्सर यहाँ हुँदैन, यसको एन्सर कहाँ आउँछ? यहाँ आउँछ, किनभने यो फन्डामेन्टली स्ट्रङ कम्पनी हो होइन। यो सायद गरिमा होला, यो कुन मलाई के हो मैले नाम बिर्सेँ, तर म यहाँबाट हेर्छु है त। MNBBL हो, मुक्तिनाथ कृषि ब्याङ्क। अब कुन चाहिँ किन्दा बेस्ट हुन्छ अब हेर्नु है त। प्राइस पनि याद वाच गर्नु, फाइनेन्सियल हेर्छौँ हामी। सो बुक भ्यालु 169 छ। म यसलाई पनि कपी गर्छु ल, किनभने म अर्को पनि खोल्छु सिधै तपाईँलाई देखाउनलाई। अर्को के छ भने अर्को चाहिँ छ JBBL। Okay, JBBL होइन। सो म कहाँ आउँछु? फाइनेन्सियलमा आउँछु ल। ल हेर्नु, JBBL को नेटवर्थ पर सेयर कति छ? 164 छ। यसको कति छ? 169 छ। यसको धेरै छ हो। र मुक्तिनाथको इपिएस कति छ? 21 छ। यसको कति छ? 23 छ EPS, earning per share. Okay, र अब अर्को के हेर्नु, total list paid up capital हेर्नु, सायद 5.6 अरबको जस्तो लाग्छ मलाई यो है, त्यस्तै लाग्छ मलाई। हेर्नु, 1 10 100 हजार 10,000 लाख 10 लाख करोड 10 करोड अरब, 5.6 अरबको छ पेड अप क्यापिटल है गरिमा विकास ब्याङ्कको। यसको कति छ हेर्नु त, पेड अप क्यापिटल 7 अरबको छ। भनेपछि मुक्तिनाथ कृषि विकास ब्याङ्क के छ, अलिक ऊ छ, धेरै स्टक भएको स्टक अलिक हाई क्याप छ योभन्दा। ओके, र डिभिडेन्ड हिस्ट्री हेर्नु अब 5 9.5 यति दिएको छ यसले कति दिएको छ हेर्नु, सबै कम्पेयर गर्नु। सो यसले अलिक धेरै दिएको रहेछ। अब मेन भनेको डिस्ट्रिब्युटेड प्रफिट हेर्नु, यहाँ आउनु, दुइटैको तपाईँले के हेर्नुपर्छ, डिस्ट्रिब्युटेड प्रफिट हेर्नुपर्छ। हामी त्यही त हेर्नु, पैसा इन्भेस्टमेन्ट गर्ने भनेको त्यही त हो नि होइन। अब यहाँ आउनु, डिस्ट्रिब्युटेड, ल हेर्नु है त, हेर्नु त अस्तिको वर्ष कति थियो, 2 थियो, तर अहिले कति छ, 20% छ। यो कुन ब्याङ्कको भने यो मुक्तिनाथको है त, 20% रहेछ अहिले। अब यसको हेर्नु, फाइनेन्सियलमा जाउँ, कहाँ छ Q4 profit, ए छुट्टा छुट्टै गर्दै रहेछ क्या यसको प्रफिट लस यहाँ हेर्नु, यसमा हुन्छ कि सबै। ल यहाँ इन्लार्ज गर्नु ल। सो यसको हेर्नु त 12% रहेछ यहाँ हेर्नु। सो यसको कति रहेछ हेर्नु त, 12% छ। सो डिस्ट्रिब्युटेड प्रफिट कसको रहेछ धेरै, यसको रहेछ, मुक्तिनाथ कृषि विकास ब्याङ्कको रहेछ। तर पेड अप क्यापिटल कुन छ धेरै, यो छ, बुझ्नुभयो नि। अब तपाईँले डिसाइड गर्नु पर्यो कुन छ। प्राइस हेर्नु, यसको 445 छ, यसको कति छ, यसको कति छ, यसको कति छ, यसको 432, भने एउटै एउटै प्राइस रहेछ है। सो एउटै प्राइस रेन्ज रहेछ दुइटैको, बुझ्नुभयो नि, दुइटैको एउटै प्राइस रेन्ज छ। तर डिस्ट्रिब्युटेड प्रफिट के को धेरै धेरै छ, यसको छ 20 छ, उसको 12 छ। ओके, र इपिएस कसको धेरै छ, इपिएस यसको थोरै छ यो मुक्तिनाथको, तर यसको चाहिँ सायद 23% छ होला, हो 23% छ। बुक भ्यालु यसको कति छ, 164 छ, र यसको कति छ, 169 छ। सो यसो हेर्दाखेरि के तपाईँले बुझ्नुभयो, मुक्तिनाथ पनि राम्रै रहेछ, तर खालि के छ, पेड अप क्यापिटल चाहिँ अलिक धेरै रहेछ। ओके, 2 अरबको फरक छ दुईटामा। सो 2 अरबको फरक, एकचोटि हेर्नु मैले बिर्सेँ, यस 2 अरबको फरक, लगभग रफली भनेको मैले 2 अरब, 1.4 अरब जति होला फरक है। ओके, सो छान्ने तरिका त्यसरी हो है त, किनभने तपाईँले चाहिँ यो लङ टर्मको लागि दुइटै लङ टर्मको लागि हो नि त है। केडिएल किनेको हेरिदिनु न, केडिएल, अब केडिएल तपाईँले किन्नुभएको छ, केडिएल हेर्नु है त, कालिम्पोङ दर्शन, उहाँले चाहिँ कतिमा किन्नुभयो अरे केडिएल, 1070, ओके 1070मा केडिएल किन्नुभएको रहेछ। अब यो हेर्नु त, म ट्रेन लाइन ड्र गर्छु जहिले पनि, यो लोबाट यो लोलाई जोइन गर्छु अनि तानिदिन्छु। सो तपाईँले हेर्नुभयो भने जस्ट ट्रेन लाइनलाई ब्रेक गरेको छ यसले चाहिँ, यो ट्रेन लाइन छ नि, यो ट्रेन लाइनलाई चाहिँ ब्रेकडाउन गरेको छ हो, जुन एउटा नेगेटिभ कुरा हो। तर अझै 2 दिन बाँकी छ होइन, अझै 2 दिन त बाँकी छ, अझै 2 दिन बढ्यो भने फेरि माथि गएको देखिन्छ। सो अहिलेसम्म हेर्दाखेरि चाहिँ ट्रेन लाइनलाई ब्रेक गरे जस्तो देखिन्छ।
है, किनभने अस्तिको हप्ता हेर्नु यो ट्रेन्ड लाइनमा टच भएको छ हो, यो भ्यालिड छ, एउटा दुईटा तिनवटा एकदम भ्यालिड छ यो ट्रेन्ड लाइन है त। सो अहिलेलाई हेर्ने हो भने चाहिँ आजसम्म हेर्ने भने अझ दुई दिन बाँकी छ, तर यसले क्लोज डाउन गरेको छ है, जुन चाहिँ नेगेटिभ गनिन्छ। ओके, सो यसो हेर्दाखेरि केडिएलमा नेगेटिभ जस्तो देखिन्छ। एएससिएल कुन हो? एससिएलबिएस, एससिएलबी। अब हेर्नु यो चाहिँ जस्तै यो हेर्नु भने एकदम डिमान्ड जोनतिर आउन खोजिरहेको छ। डिमान्ड जोन छ यहाँ, यो जोन भनेको डिमान्ड जोन हो हेर्नु त, डिमान्ड जोन छ यो जोन, यो डिमान्ड जोन छ, त्यो चाहिँ सिफ्ट भएको छ डिमान्ड जोन यहाँ एकचोटि फेरि सबै डिमान्ड जोन हो भन्नुभयो। सो अब यो डिमान्ड जोनतिर आएको छ, मजाले बाई गर्नु। यो डिमान्ड जोनतिर आयो भने मजाले बाई गर्ने, यतातिर आयो भने तपाईँले बाई गर्ने, यो जोनतिर आयो भने मजाले बाई गर्ने हो, उठाउनुहोस् है। र किनभने यहाँ यो जोनमा धेरै एकचोटि दुईचोटि तिनचोटि छोकिसकेको छ, सो यही जोनमा आइरहेछ है। अब अर्को हेर्नु, अब तपाईँले यहाँ ट्रेन्ड लाइन पनि डढाउन सक्नुहुन्छ, हेर्नु यो अप्पर हेर्नु, अब के गर्ने, माथि जोइन गर्ने। हेर्नु त यो हाई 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 म जोइन गर्दैछु हो, हाई हाई जोइन गरेँ। ल हेर्नु है त, अब हाई जोइन गर्दाखेरि के भयो, यो ट्रेन्ड लाइनभन्दा तल आइरहेछ, बसिरहेछ नि, जुन नेगेटिभ हो हेर्नु न। यो के छ भने यो ट्रेन्ड लाइनभन्दा माथि बस्नुपर्छ अनि पोजिटिभ हुन्छ, तर अहिले के छ यो तलतिर आइरहेछ, तलै बसिरहेछ। सो हामीले अब यस्तोमा चाहिँ ट्रेडिङ हामी गर्दैनौँ, ट्रेडिङ वाइज चाहिँ अहिले चाहिँ के भन्छ सेटअप बनेको देखिँदैन यसमा। कसरी गर्नु, एफएमडी कसले झारिरहेछ? ओके एफएमडी, ओके उहाँलाई एफएमडी कसले झार्यो, यो राम्रो क्वेसन हो। एफएमडिबिएल कसले झारिरहेछ, यो राम्रो क्वेसन हो है। एफएमडिबिएल उहाँले भन्नुहुन्छ कसले झारिरहेछ, पहिला हामी हेरौँ यहाँ झरेको छ कि छैन हेर्नु। एफएमडिबिएल हेरौँ है त, झारिरहेछ। सो मजाले झरिरहेछ होइन, हेर्नु त यहाँसम्म पुग्यो। अब तपाईँले यो हेर्नु त, तपाईँले हेर्नुपर्ने कहाँदेखि हो भने यहाँदेखि हो हेर्नु ल। यो कहिले हेर्नु त, यो कहिले हो, जुलाई 27, जुलाई 27देखि झर्न सुरु, जुलाई 27 हो त, जुलाई 27देखि झार्न सुरु गरेको छ होइन। अब हामीले यही नै हेर्छौँ है त। अब यहाँ जान्छु, हेर्नुहोस् यहाँ हेर्नुहोस्, अहिलेसम्म पनि तपाईँ देख्नुहुन्छ 13 लाख किता देख्नुहुन्छ 58 है। अब यो यति मात्रै हेरेर हुँदैन, 58 एक्टिभ छ कि छैन अहिले त्यो त विचार गर्नुहोस्। जस्तै आज हेर्नु, यहाँ अझ हेर्नु 58को हेर्नु, 58 ल ठ्याक्क न प्रफिट छ न लस छ यसलाई, ओके। र 58को म के गर्छु भने तपाईँले आज हेर्छु, आजको हेर्छु के गर्छ 58ले। सो 58ले आज सेल गरेको छ ल, 1400 किता, 13 लाख कितामा 1400 किता सेल गरेर कुनै ठुलो होइन। मैले के गर्छु, जुलाई 24को लाउँछु ल, जुलाई 24को लाउँछु, जुलाई कुन डेटको हेर्नुपर्ने छ मैले, जुलाई 27देखि हेर्नुपर्ने छ हेर्नु त। सो जुलाई 27देखिको हेर्छु ल, जुलाई 27देखि हेर्छु। अब हेर्नुहोस् मैले के गरेँ हेर्नु त, मैले के गरेँ तपाईँले विचार गर्नु, मैले के गरेँ, मैले खालि के विचार यहाँ घटेँ नि त, घट्न थाल्यो नि त, मैले खालि त्यही विचार, यो घटाइरहेछ कसले, उहाँको प्रश्न यही थियो, यो घटाइरहेछ कसले, यो घटाइरहेछ कसले, कसले घटाइरहेछ हेर्नु त, 58ले घटाइरहेछ। कोसँग धेरै थियो स्क्रिप्ट तपाईँले विचार छ गर्नुभयो, 58सँगै थियो, 58सँगै थियो, 58ले नै घटाइरहेछ, घटाउँदाखेरि 58ले उठाइरहेछ। सो योभन्दा क्लियर एन्सर तपाईँले अब पाउनुहुन्छ भन्नु त, एन्सर पाउनुभयो तपाईँले है। सो ब्रोकर होल्डिङ हेरेपछि यो हेर्नुपर्छ तपाईँले, खालि त्यो मात्रै हेर्ने होइन, ब्रोकर होल्डिङ है, ब्रोकर यसले एक्टिभ छ कि छैन, ब्रोकर सुतेर बसेको छ कि भागेको छ, ब्रोकर होइन के गरिरहेछ, कहाँबाट सेल आइरहेछ, सब हेर्नुपर्छ तपाईँले किनेपछि स्क्रिप्ट। जब तपाईँ तरकारी पसल जुन तपाईँ तरकारी मार्केटमा जानुहुन्छ, तरकारी कसरी किन्नुहुन्छ, त्यहाँ कुहिएको छ कि छैन हेर्नुहुन्छ होइन, ओइलाएको छ भने त्यही अनुसार प्राइस हाल्नुहुन्छ, एकदम फ्रेस छ भने त्यही अनुसार प्राइस दिनुहुन्छ। त्यही हो यहाँ पनि सब कुरा हेर्नुपर्छ है। र 20 मिनट कटिसकेको छ, ल 25 मिनट 24 मिनट भइसकेको छ यार। यो लास्ट ल, यो चाहिँ अपरेटर राम्रोसँग फसेको छ र सर भाइ। र जिएचएल हेर्नु ल, हो यहाँ हेर्नु जिएचएल अपरेटर फसेको देखिन्छ छ अरे भन्नु उहाँलाई है त। अब म त्यही हेर्दैछु यो लास्ट ल, म धेरै लामो बनाउँदैन कि भने जिएचएलमा हेरौँ त, म एक वर्ष जान्छु, एक वर्षको फसेर मात्र भएन क्या, उसले केही गरिरहेको हुनु पर्यो अनि मात्र तपाईँ छिर्नु, नभए डुबिन्छ। जिएचएल एक्टिभ हुनु पऱ्यो क्या अहिले अपरेटर। ल हेर्नु त जिएचएल डाउन ट्रेन्डमा देख्नुहुन्छ, देखेको छ कि छैन हेर्नु, क्लियरली डाउन ट्रेन्डमा छ। हेर्नु त कसरी यो हाई बनायो, यो lower low lower high lower low lower high lower low lower high lower low lower high. अब तपाईँले कतिखेर चिन्यो, जब यसले चाहिँ यो चेन्ज अफ क्यारेक्टर हुन्छ हेर्नु त, यस्तो जब चाहिँ योभन्दा तल जान मान्दैन, चेन्ज अफ क्यारेक्टर भयो कि भएन? हो, this is correct time entry गर्ने, यहाँ हो करेक्ट टाइम चेन्ज अफ क्यारेक्टरमा, बुझ्नुभयो? यहाँ हो तपाईँले इन्ट्री गर्ने। यो त ब्रेकअप स्ट्रक्चर भयो, ब्रेकअप स्ट्रक्चर भयो, ओके, बुझ्नुभयो नि? सो अब तर उहाँले भन्नुभएको छ, के भन्नुभएको छ भने जे फसेको हो भनेर सोध्नु। 39 हेर्नु त 8 लाख छ होइन, 39 लेखिहाल्नु, 39 8 लाख यता छ। अब यसको लस हेरौँ, 20% लसमा छ। ओके, अब यो यसमा देखिन्छ। ओके, अब हामी विचार गरौँ, अब यसले अहिले के गरिरहेको छ आजकल। म के गर्छु भने के छ 39लाई हेर्नुपर्छ नि, आजको हेर्छु ल, 39को आज यसले के गरेको छ, 39ले सुतेर बसेको छ कि भागेको छ? 39 control F 39। So 39ले किने जस्तो देखिन्छ, तर किन्न चाहिँ उसले कति किनिरहेको छ हेर्नु त, 2040 किता किनेको छ, 1346 किता बेचेको छ, 694 किता, थोर थोरै किता किनिरहेको छ उसले है। अब के गर्छु, विकमा जान्छु, 39लाई हेर्छु, 39 control F 39। So 39ले के गर्छ, 4878 किता किनेको छ कि उसले उठाइरहेछ बिस्तारै बिस्तारै है त। अब म यहाँबाट हेर्छु, मलाई कहाँबाट हेर्नु पर्यो भने ल अब हेर्नु है त, मैले हेर्नुपर्ने भन्ने चाहिँ कहाँबाट छ भने रोक्नु, एकदम घटेको छ नि त, सिधै घटेको छ हेर्नु त। सो मैले योदेखि हेर्छु, जुलाई 27देखि हेर्छु ल। अब कस्टममा जान्छु, जुलाई 27मा राख्छु, जुलाई 27 यहाँ लागेको छ हेर्नु है। अब हेर्नु, मैले 39लाई विचार गर्छु। सो 39ले उठाएको देखिन्छ 40,000 किता। सो यहाँ हेर्नु त के बुझ्नुभयो भने उसले उठाएको देखिन्छ है, तर अहिले चाहिँ घटिरहेछ होइन, उसले उठाए 40,000 किता उसले उठाइरहेछ। तर मैले खालि कहाँदेखि हेरेँ भने मैले यहाँदेखि मात्रै हेरेँ, उसले उठाइरहेछ है, र ऊ 20% लसमा छ। सो उसले अब मौका हेर्छ, मौका हेरेर चाहिँ उठाउँछ। अब यो ट्रेन लाइन पनि ड्र गर्ने, ट्रेन लाइन ड्र गर्दाखेरि चाहिँ म के गर्छु भने यो लो यो लोमा जोइन गर्छु, किनभने यो दुइटा मात्रै हुन्छ ट्रेन लाइन, अरू ठाउँबाट ट्रेन लाइन ड्र गर्न मिल्दैन जस्तो लाग्छ। यहाँ मिलेकै छैन, यहाँ मिलाउनु पर्ने छ हेर्नु अझै माथि। सो यो हेर्नु, योभन्दा तल आयो नि, त्यसपछि नेगेटिभ छ हेर्नु त, यहाँबाट नेगेटिभ छ हो। यहाँ जब ट्रेन लाइन हेर्नु, यो ट्रेन लाइनबाट ब्रेक भयो, यहाँ सेल पनि दियो, वान डे क्यान्डलले यहाँ सेल दिएको छ, यिनै सेल दिएको छ हो। सो सब ठाउँमा सेल दिएको छ। सो मैले भन्नु खोजेको के भने ब्रोकर होल्डिङ मात्रै हेरेर हुँदैन, ऊ एक्टिभ छ कि छैन त्यो पनि हेर्नुपर्छ है त। र साथीहरू यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।